नेपाल आयल निगम धनगढी डिपोले जेनजी आन्दोलनपछि पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यासको अभाव हुन थालेको भन्ने कुरामा सत्यता नभएको स्पष्ट पारेको छ। जेनजी आन्दोलनका क्रममा कैलाली भन्सार कार्यालयमा आगजनी हुँदा राजस्व संकलन रोकिएको भए पनि पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यास आपूर्तिमा कुनै अवरोध नभएको नेपाल आयल निगम धनगढी डिपो प्रमुख सीए हरिदत्त जोशीले बताउनु भएको छ। भन्सार कार्यालयसँगको समन्वयमा आयातलाई सहज बनाएको जोशीले बताउनु भएको छ। बिहिबार कैलाली भन्सार कार्यालय र भारतीय संकटसँग समन्वयमा इन्धन र कस्टमसँग समन्वयमा इन्धन र ग्यास आयात गरेको उहाँले बताउनु भएको छ।
अनि भन्सार कार्यालयमा भन्सार कार्यालयको हाकिम साहबसँग चाहिँ मिटिङ बसेर हामीलाई पनि डर लागिरहेको थियो। हाम्रो नर्मल वेमा चाहिँ जुन सिस्टमबाट चाहिँ हामीले भन्सारबाट चाहिँ हाम्रो ट्याङ्करहरू ग्यासको बुलेटहरू जुन पास गर्थ्यौँ त्यो काम त्यो नर्मल वेमा हुन्छ कि हुँदैन भनेर हामीमा पनि कन्फ्युजन थियो। अनि जब भन्सार कार्यालयमा चाहिँ छलफल हुँदाखेरि चाहिँ हाम्रो उहाँहरूले चाहिँ जे होस् बाहिर क्याम्पमा बसेर भए पनि भित्र केही पनि छैन, सबै शून्य भएको अवस्था छ। त्यसको लागि म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु भन्सारको हाकिम साहबसँग। एउटा ल्यापटपबाट भए पनि हाम्रो कामहरू चाहिँ जे होस् हिजो ट्याङ्कर पासहरू भयो हाम्रो 12 गाडी डिजेल अनि 8 गाडी पेट्रोल अनि दुई बुलेट चाहिँ ग्यास हिजो हामीले पास गर्न सफल भएका छौँ।
कार्यालय प्रमुख जोशीका अनुसार भन्सारको अन्य सेवा बन्द भए पनि पेट्रोलियम पदार्थमा अनलाइन राजस्व संकलन गरेर आयातलाई सहज प्रदान गरिएको छ। डिपोको क्षमताको 80% इन्धन भण्डारण गरिएको बताउँदै जोशीले आयात पनि जारी रहने बताउनु भएको छ।
स्टकको कुरा गर्दाखेरि हाम्रो सुदूरपश्चिम यो डिपोको चाहिँ क्यापासिटी भनेको चाहिँ तपाईँको डिजेलमा चाहिँ 1590 केएल क्यापासिटी हो। 1590मा हामीसँग 80% स्टक छ। त्यस्तै गरी पेट्रोलको केसमा चाहिँ 830 केएलको स्टोरेज क्षमता हो, भण्डारण क्षमता, त्यसमा पनि 80% जति स्टक हाम्रो छ भण्डारण अहिले। अनि मट्टीतेलको केसमा 70 केएलको मात्रै हो, त्यसमा पनि 80% चाहिँ स्टक छ। मट्टीतेलको त खासै त्यस्तो डिमान्ड पनि हुँदैन होइन। अनि अब यसमा चाहिँ 80% स्टक भइसकेपछि यो अहिले यो हामीसँग भएको करेन्ट स्टकले चाहिँ तपाईँको बाइचान्स चाहिँ हाम्रो इन्डियाबाट चाहिँ गाडीहरू लोडेड भएर आउन ब्लकेज भए पनि यसले हामीलाई धान्ने भनेको 6 देखि 7 दिन डिमान्ड, एभरेज डिमान्डलाई चाहिँ कन्सिडर गर्दाखेरि।
इन्धन र ग्यासको अभाव हुन नदिन कार्यालयले पूर्ण तयारी गरिसकेको बताउँदै आम जनमानसलाई अफवाहको पछाडि नलाग्न कार्यालय प्रमुख जोशीले आग्रह गरेको छ।
जेनरली के हुन्छ भन्दा तपाईँको अब यो ब्लकेजको केसमा यो यस्तो यस्तो एबनर्मल सर्कमस्टान्सेसहरूमा चाहिँ जनतामा चाहिँ एउटा कुरा र्युमर हुँदै फैलिँदै जान्छ कि त्यो ए यस्तो भएको छ अब त पेट्रोलियम पदार्थको चाहिँ सर्टेज हुने होला भनेर मान्छेले होल्ड पनि गर्नेतिर जान्छ कि त्यो होल्ड गर्नेतिर गइसकेपछि चाहिँ मार्केटमा चाहिँ आर्टिफिसियल चाहिँ ड्राई हुने अवस्था पनि सिर्जना हुन्छ। अर्को कुरा के हो भन्दा निजी पेट्रोल पम्पहरूले चाहिँ अब सेक्युरिटीको हिसाबले पनि तेल हुँदाहुँदै पनि खासै खोलिराखेको अवस्था पनि थिएन, मार्केटमा तेल चाहिँ थियो हाम्रो इन्धनहरू। त्यही भएर चाहिँ अब तपाईँहरूले देख्नुभयो होला हाम्रो प्रहरी कल्याण कोषको पेट्रोल पम्पमा मान्छेहरूको तेल लिनेको भिडहरू पनि देखिरहेको थियो, न्युजहरूमा पनि आइराखेको थियो। त्यसको कारण चाहिँ त्यो हो। हिजोसम्म।
जेनजी आन्दोलनपछि जारी भएको कर्फ्यू आदेश जारी हुँदा सबै पेट्रोल पम्प खुल्न सकेका छैनन्।